हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको फाइनल इक्जाम 2083 को लागि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन भिडियो गर्ने क्रममा चाहिँ च्याप्टर 4 मेजर अफ डिस्पर्सनसँग सम्बन्धित रहेर 2080 सालमा सोधेको एउटा फरक प्याटर्नको क्वेसन चाहिँ सोलुसन गर्नको लागि भनेर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी 2080 मा सोधेको यो चाहिँ अलिकति फरक प्याटर्नको छ। जस्तो अघि हामीले योभन्दा अगाडिल्लो भिडियोहरूमा चाहिँ 2081, 82 को सल्भ गर्दाखेरि चाहिँ त्यहाँ लङ क्वेसनको गरेका थियौँ। त्यो 81 र 82 को त सेम प्याटर्नको क्वेसन थियो। अब यो चाहिँ फरक प्याटर्नको क्वेसन छ र 5 मार्क्समा हामीलाई क्वेसन सोध्ने भएको कारणले गर्दा यदि 5 मार्क्समा क्वेसन सोध्छ भने यो प्याटर्नलाई पनि हेर्ने, यो प्याटर्न पनि नछुटोस् है भनेर हामीले यो भिडियो ल्यायौँ। अब यहाँ चाहिँ के भनेको छ भन्नुहुन्छ भने an analysis of monthly wages pay to worker in the firm. कुनै फर्ममा यो एउटा एनालाइसिसले चाहिँ के भन्दो रहेछ भन्दाखेरि monthly wages pay to worker भनेको महिनामा हामी जति वेजेस तिर्छौँ नि वर्करहरूलाई, त्यो फर्म ए र बीको चाहिँ तपाईँलाई यहाँ इन्फर्मेसन दिएको छ। सेम इन्डस्ट्रीको अरे है त। सेम इन्डस्ट्री भनेको चाहिँ एउटै प्याटर्नका एउटै प्रोडक्टहरू उत्पादन गर्ने फर्म ए र फर्म बीको चाहिँ त्यहाँ काम गर्ने वर्करहरूलाई दिएको वेजेसको इन्फर्मेसन अथवा एनालाइसिस चाहिँ यहाँनिर दिएको छ भन्दैछ। नम्बर अफ वर्कर दिएको रहेछ, फर्म एमा 500 जना, फर्म बीमा 600 जना। एभरेज मन्थली वेजेस भनेको चाहिँ यो मिन हो, मिन चाहिँ दिएको रहेछ। यो एभरेज भनेको चाहिँ नि जस्तो 500 जना छन् भने एभरेजमा कसैको अब के हुन्छ, कसैको 480 नभएर 440 मात्रै पनि हुनसक्छ, कसैको 520 पनि हुनसक्छ, यस्तो पनि भएको हुन्छ क्या यहाँ। तर त्यो सबैको गरेर एभरेजमा चाहिँ कति रहेछ त 480 रहेछ भने यतापट्टि चाहिँ 475 रहेछ फर्म बीमा। र भेरिएन्स अफ वेजेस भनेको छ, भेरिएन्स दिएको छ। हामीले स्ट्यान्डर्ड डेभिएसन अरू बेला चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिइरहेको हुन्थ्यो, भेरिएन्स दियो भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने अवस्था छ अथवा निकाल्नुपर्ने छ भने चाहिँ सिबी निकाल्नको लागि त स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ नै यदि सिबीको कुरा गरेको छ भने। अनि सिबी निकाल्न गरेको छैन, कम्बाइन्ड मिन मात्रै निकाल भनेको छ भने अब कम्बाइन्ड मिनको त हामी सजिलैसँग निकाल्न सक्छौँ। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनमा त हामीलाई भेरिएन्स नै चाहिने हो। तर यदि सिबी निकाल्नुपर्ने केस छ भने र यसमा त अब यो क्वेसनमा प्रायः सिबी निकाल्नु नै पर्ने हुन्छ, किनभने कुनमा चाहिँ ग्रेटर भेराबिलिटी छ, कुनमा चाहिँ मोर कन्सिस्टेन्सी छ यो वेजेस डिस्ट्रिब्युसन भनेर सोधिरहेको हुन्छ। त्यस कारणले हामीलाई यहाँनिर चाहिँ के चाहिन्छ त भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। यो जुन भ्यालु छ त्यो भ्यालुलाई रुटभित्र हालिदिउँ भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन बन्छ है त। स्ट्यान्डर्ड डेभिएसन बन्नको लागि चाहिँ भेरिएन्सलाई रुटभित्र हाल्नु पर्यो। यसको मतलब यो चाहिँ के भएको हो त भन्दा रुट फर्ममा छैन क्या, रुट फर्ममा राख्नु पर्यो। यहाँ स्क्वायर छ नि त, स्क्वायर हटाउनको लागि चाहिँ रुट हालियो भने के हुन्छ त स्क्वायर हट्छ। किनभने रुटको मान के हो त, रुट इक्वल टु चाहिँ नि रुट इक्वल टु 1/2 हो क्या, 1/2 हो भनेपछि टूको अब भेरिएन्स भनेको त 400, 400को पावर यस्तो हो नि त, भेरिएन्स भनेको 400को 1/2 भन्न खोजेको हो, 400को पावर 1/2 भन्न खोजेको हो। अनि यो भएपछि भरे तपाईँको सल्भ गर्दाखेरि चाहिँ 20 आउँछ क्या, हो त्यो भएको हो। त्यस कारणले रुटको भ्यालु चाहिँ 1/2 हुन्छ। अनि standard deviation square equal to, अब हेर्नु त 400 त अब रुटमा हाल्नु पऱ्यो भने के गर्नु पऱ्यो, रुट हाल्नु पऱ्यो। रुट हालेपछि इन्टु 1/2 भएपछि यो काटिन्छ क्या, यो काटिन्छ 1/2 इन्टु 2 हुन्छ। अनि यो काटिएपछि रुट अन्डरभित्र बस्छ, यतापट्टि स्ट्यान्डर्ड डेभिएसन मात्रै हुन्छ भन्न खोजेको है त। ल अब यति त्यत्रो धेरै डिपमा बुझ्नु पर्दैन। यदि भेरिएन्स दिएको छ भने तपाईँले के गर्नु पऱ्यो त रुटमा हालिदिनु पऱ्यो स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि। र फेरि क्वेसनले सोध्दैछ which firm pays larger wages bill भन्दैछ, कुन फर्मले चाहिँ वेजेस बिल धेरै तिर्छ होला भनेर क्वेसनले सोध्यो है त। अब कुन फर्मले चाहिँ तिर्छ होला त भन्नुहुन्छ भने जसमा धेरै वर्कर छन् होइन, जसमा धेरै वर्कर छन् अनि जसको पैसा चाहिँ एभरेजमा धेरै छ त्यसले तिर्छ जस्तो लाग्छ नि हामीलाई, तर त्यो नहुन पनि सक्छ। कहिलेकाहीँ के भइदिन्छ भने अहिले त अब यहाँ अलिकति ठुलो यही देखिएको छ, त्यही भएर यही नै ठुलो आउँछ पक्कै पनि। तर कहिलेकाहीँ के भइदिन्छ भने यहाँनिर वर्करको सङ्ख्या धेरै भएर एभरेज चाहिँ कम्ती पनि हुनसक्छ। एभरेज कम्ती छ, यता चाहिँ वर्कर थोरै छन् तर एभरेज वेजेस चाहिँ धेरै छ भने चाहिँ यो थोरै वर्कर भएको ठाउँमा पनि धेरै के हुनसक्छ त वेजेस बिल तिरिएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले क्यालकुलेसन गरेरै देखाउनुपर्छ। क्यालकुलेसन गरेपछि हामीलाई के हुन्छ त भन्दा एक्ज्याक्ट भ्यालु एन्सर आउँछ। त्यही भएर हामी क्यालकुलेसनै गरेर देखाउँछौँ यो ए नम्बरको लागि पनि, नत्र हामीले हेरेर पनि भन्न चाहिँ सक्ने चाहिँ हौँ, क्यालकुलेटरमा थिचेर गर्न पनि सक्छौँ, तर हामीलाई यो प्रोसेसै देखाइ भन्न खोजेको हो यसले क्वेसनले।
अनि त्यस पछाडि चाहिँ in which firm there is greater variability in wages distribution भन्दैछ। ग्रेटर भेराबिलिटी भनेको चाहिँ कसैलाई एकदम धेरै दिने, कसैलाई एकदम थोरै दिने चाहिँ कुन फर्ममा छ त त्यस्तो भनेर क्वेसन सोधेको हो। त्यसको लागि चाहिँ हामीले फर्स्टमा सिबी निकाल्छौँ। अब सिबीको लागि हामीलाई मिन पनि चाहियो, स्ट्यान्डर्ड डेभिएसन पनि चाहियो। अनि मिन र स्ट्यान्डर्ड डेभिएसन भएपछि अब मिन पनि छ, स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ भेरिएन्सलाई रुटभित्र हालिदिन्छौँ, स्ट्यान्डर्ड डेभिएसन आउँछ। त्यो दुईवटाबाट अब हामी सिबी निकाल्छौँ। सिबीको फर्मुला भनेको चाहिँ standard deviation divide by mean into 100 गर्छौँ अनि कम्पेयर गर्छौँ। जसमा चाहिँ अब यहाँ हेर्नु त ग्रेटर भेराबिलिटी भनेको छ, जसमा विचलन छ भन्दैछ। अब विचलन हुनु भनेको चाहिँ ग्रेटर भेराबिलिटीको कुरा गऱ्यो, हेटेरोजेनियसको कुरा गऱ्यो होइन, अनि त्यस पछाडि लेस कन्सिस्टेन्सीको कुरा गऱ्यो, लेस स्टेबिलिटीको कुरा गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि जसको सिबी धेरै आउँछ त्यसलाई हामीले चुज गर्छौँ, अथवा त्यो फर्ममा चाहिँ त्यस्तो छ, वेजेस डिस्ट्रिब्युसनमा भेराबिलिटी छ भनेर हामीले भन्न सक्छौँ, भन्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब यो हामी निकालेर हेरौँ। एकदम सजिलो प्याटर्नको क्वेसन हो हुन चाहिँ, कन्सेप्ट त्यही एउटै कन्सेप्टले काम गर्छ यो हरेक च्याप्टरमा। च्याप्टर 5 र स्पेसल्ली चाहिँ च्याप्टर 3 र 4 मा चाहिँ एउटै कन्सेप्टले धेरै काम गरिहाल्छ। त्यही भएर अब यसको सोलुसन हेरौँ। ल हेर्नु त, सोलुसन भनेर फर्म ए फर्म बी भनेर दिएको छ है त। हामीले यहाँ त्यही इन्फर्मेसन माथिको टेबललाई नै यहाँ सरक्क कपी पेस्ट गरिया हो। एनए भनेको 500, अब यहाँ चाहिँ पुरै लेखेको छैन है, नम्बर अफ वर्कर भनेर लेखिराख्नु पर्दैन। अब एनए भनेर 500 लेखिदिने, एनबी भनेर 600 लेखिदिने, यहाँ फर्म ए फर्म बी भनिसकेपछि। अनि एक्स बार ए भनेको मिन हो, मिन कति छ 480 छ, एक्स बार बी भनेको 475 छ। भेरिएन्स दिएको छ ए को 400 र बीको चाहिँ 625 दिएको छ। रुट अन्डरभित्र भेरिएन्स भनेको के हो अरे, स्ट्यान्डर्ड डेभिएसन हो अरे। भनेपछि स्ट्यान्डर्ड डेभिएसनको भ्यालु कति आयो, 20 आयो, यतापट्टि 25 आयो। यो कुरा बुझ्नु पऱ्यो है त। रुट अन्डरभित्र 625 भनेको चाहिँ 25 हो, 25 इन्टु 25 गर्दा 625 हुन्छ, त्यही भन्न खोजेको यसले। 25को स्क्वायर इक्वल टु 625। अब नाउ हामीले त के भनेको छ भने कुनमा चाहिँ धेरै वेज बिल तिर्छ, कुन फर्मले धेरै वेज बिल तिर्छ भनेको छ। अब एभरेजको फर्मुला हामीलाई थाहा छ कि summation x divide by N हो। Summation x divide by N हो भनेपछि हामीसँग एभरेजको भ्यालु पनि दिएको छ, नम्बर पनि दिएको छ भने समेसन एक्स आयो नि। यही समेसन एक्स भनेकै तपाईँको त्यो फ्याक्ट्रीमा अथवा फर्ममा चाहिँ तिरेको पैसा हो, तिरेको पैसा हो है। त्यस कारणले गर्दाखेरि त्यो तिरेको पैसा निकाल्नको लागि त अब हामीलाई सजिलै हुने भयो। यो पनि छ हामीसँग 480 छ ए को, बीको 475 छ एभरेज वेजेस। अनि समेसन एक्स ए समेसन एक्स बी हामीलाई थाहा छैन, त्यही निकाल्ने हो। अनि यहाँनिर नम्बरहरू 500 र 600 दिएको छ, यसले यसलाई मल्टिप्लाई गर्छ, यसको पनि एक हुन्छ। समेसन एक्स ए इन्टु 1 भनेको समेसन एक्स ए नै भयो। 500 इन्टु 480 भनेको चाहिँ 2,40,000 हुँदो रहेछ है त, 2,40,000 हुँदो रहेछ। यतापट्टि चाहिँ 2,40,000 हुँदो रहेछ, यतापट्टि चाहिँ 2,85,000 हुँदो रहेछ है, 2,85,000 हुँदो रहेछ। अब 2,85,000 र 2,40,000मा हामीले कम्पेयर गर्ने हो। कम्पेयर गर्दाखेरि कुन सानो भयो त, कुन सानो भयो? तर उसले त भन्दैछ कुनले चाहिँ ग्रेटर वेज बिल तिर्छ भनेको छ होला होइन, लार्जर वेज बिल भनेको छ भनेपछि त अब ठुलोलाई हेर्नु परेछ। ठुलोलाई हेर्दाखेरि कुन ठुलो भयो, 285, यानि कि 2,85,000 चाहिँ ठुलो भयो। भनेपछि सिन्स समेसन एक्स ए, एमा तिरेको हामीले जुन वेजेस तिरेको छन् वर्करलाई, त्यो वर्करलाई तिरेको वेजेस भन्दा चाहिँ बीमा तिरेको वर्करलाई तिरेको, बीका वर्करलाई तिरेको वेजेस चाहिँ धेरै छ। त्यस कारणले फर्म बीले चाहिँ लार्ज वेजेस बिल चाहिँ तिर्छ है भनेर हामीले भनिदिन्छौँ। अब फेरि बी नम्बरको लागि मैले अर्को पेजमा गरिनँ, यहीँनिर गरिदिएको छु उतापट्टि, यहाँ अन्डरलाइन गरेर अथवा यहाँ धर्का तानेर। To find the greater variability in wages distribution. अब वेजेस डिस्ट्रिब्युसनमा भएको भेराबिलिटी फाइन्ड गर्नको लागि चाहिँ हामी क्यालकुलेट गर्छौँ सिबी। सिबी क्यालकुलेट गरिदिने, CV equal to standard deviation divide by X bar भनेको मिन इन्टु 100% गरिदिने, दुईतिरकै सेम फर्मुला हो। अब भ्यालुहरू चाहिँ आफ्नो आफ्नो राख्ने हो, ए को एमै राख्ने, बीको बीमै राख्ने है। झुकेर मिसम्याच भएर चाहिँ ए को बीमा बीको एमा होला, त्यो चाहिँ नगर्ने यहाँ। त्यही भएर हामीले क्लियरली यतापट्टि गिभन चाहिँ मजाले सारेका छौँ। त्यही भएर अब ए को हेर्नु त, स्ट्यान्डर्ड डेभिएसन ए कति हो, 20 डिभाइड बाई अनि वर्करहरू के अरे एभरेज मिन कति हो त, मिन चाहिँ कति हो, एभरेज भ्यालु चाहिँ 480 इन्टु 100% गर्ने 4.16% आउँदो रहेछ, उतापट्टि 5.26 आउँदो रहेछ। अब ग्रेटर भेराबिलिटी भनेको चाहिँ कुनमा चाहिँ कसैलाई बढी तिर्ने कसैलाई कम तिर्ने गर्दो रहेछ नि त भन्दाखेरि जसको सिबी धेरै छ त्यसलाई चाहिँ त्यस्तो हुन्छ, त्यो फर्ममा अथवा त्यो कम्पनीमा चाहिँ त्यसो गर्दा रहेछन् भन्ने कुरा बुझिन्छ। भनेपछि सिबी कसको धेरै आयो, सिबी बीको धेरै आयो। भनेपछि बीले नै धेरै पैसा पनि तिर्दो रहेछ, तर बीमै चाहिँ के रहेछ त भन्दाखेरि थोरै पैसा कमाउनेदेखि धेरै पैसा कमाउनेसम्म त्यो धेरै ग्याप रहेछ भन्न खोजेको क्या, भेराबिलिटी रहेछ भनेर चाहिँ हामीले भनिदिन्छौँ। Since CV B is greater than CBA, so firm B has greater variability in wage distribution as compare to firm A. Firm A को कम्पेयरमा चाहिँ फर्म बीमा चाहिँ यो पैसा तिर्ने वेजेस तिर्ने बेलामा चाहिँ धेरै भेरिएसन रहेछ।
अथवा कसैलाई एकदम धेरै स्यालेरी हुने रहेछ वर्करलाई भने कसैलाई चाहिँ एकदम कम हुने रहेछ भनेर चाहिँ हामीले यसलाई पनि सल्भ गर्छौँ। अब हामीले यो 2080मा सोधेको 5 मार्क्सको क्वेसन, यो नयाँ प्याटर्नको क्वेसन पनि सल्भ गऱ्यौँ। अब फेरि नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यही मेजर अफ डिस्पर्सनसँग सम्बन्धित फेरि अरू कुनै एक्स्ट्रा क्वेसनहरू छन् भने ती क्वेसनहरूलाई पनि तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। र फेरि क्रमैसँगले है हाम्रो भिडियो छिटो छिटो अपलोड हुन्छ। अब त्यो छिटो छिटो अपलोड भइसकेको कारणले गर्दा हुने कारणले गर्दा तपाईँलाई नोटिफिकेसन नआउन सक्छ, त्यही भएर च्यानल चाहिँ सब्सक्राइब गर्ने, सब्सक्राइब गरेर अरू अरू जति पनि भिडियोहरू आउँछन् त्यसको नोटिफिकेसन प्राप्त गरेर चाहिँ तपाईँले आफ्नो तयारीलाई मजबुत बनाउने भन्दै आजको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्छौँ। हस्, thank you.